नमस्कार, जलजला अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म निलम ओलीको। दर्शकवृन्द, हामीले अघिल्लो कार्यक्रममा 116 वर्षका वृद्ध बुवा पोक्सर ओलीको जीवनयापन एवं उहाँले भोग्नु परेका समस्या र चुनौतीका बारेमा चर्चा गरेका थियौँ। हिडडुल गर्नै गाह्रो शरीरको अवस्था, आर्थिक अभाव एवं भौगोलिक विकटतासँग लड्दै 116 वर्षको उमेरसम्म पुग्नुभयो पोक्सर ओली। उहाँको वास्तविक अवस्था के कस्तो छ भनेर हामी जलजला खबरको टिम दाङको तुलसीपुर शान्तिनगर 3 पाण्डे डाँडा अवस्थित उहाँको आँगनसम्मै पुगेका थियौँ। उहाँको घरमा पुग्दा के कस्तो अवस्था देखियो त्यो अघिल्लो कार्यक्रम मार्फत तपाईहरू सामु लिएर आइसकेका छौँ। आजको यस कार्यक्रममा 116 वर्षका वृद्ध पोक्सर ओलीले भोगिरहनु परेका समस्याका समाधान खोज्ने कोसिस गरेका छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला, 3 करोड नेपालीसम्म पुर्याउनुहोला। तपाईहरूले आर्थिक सहयोग गर्न सक्नुहुन्न भने पनि सहयोगी मनसम्म पुर्याउनको लागि भए पनि यो भिडियो सेयर गरिदिनुहोला। नेपालभरि छरिएका ओलीहरूका समस्यालाई समाधान गर्नका लागि ओली वंश समन्वय समिति गठन भएको छ। यस कार्यक्रममा 116 वर्षका वृद्ध पोक्सर ओलीले भोग्नु परेका समस्या र चुनौतीलाई ओली वंश समन्वय समितिले कसरी हेरेको छ, यही विषयमा आधारित रहेर ओली वंश समन्वय समिति दाङका कोषाध्यक्ष एवं समाजसेवी रेखबहादुर ओलीसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
116 वर्ष ओलीका 116 वर्ष वृद्ध बुवाका पुगेर आएका छौँ होइन, र उहाँको अवस्था देख्दा निकै नै नाजुक, त्यहाँको स्थिति, त्यहाँको ठाउँ, त्यहाँको बाटो अनि त्यहाँ बिजुली बत्ती केहीको पनि सुविधा छैन र त्यो सँगसँगै उहाँको स्वास्थ्य स्थिति पनि असाध्यै नाजुक छ र त्यो सबै तपाईँ यो ओली वंशले कसरी हेरेको छ, एउटा कोषाध्यक्ष भएको नाताले यो सबै कुराहरूलाई तपाईँले कसरी लिनुहुन्छ सर?
पक्कै पनि ओली वंशभित्रका ओलीहरूका समस्यालाई सम्बोधन गर्नको लागि ओली वंश समन्वय समिति दाङ गठन भएको हो। यो 2057 सालमा ओली वंश समन्वय समिति दाङको विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय दाङमा यो दर्ता भइसकेको अवस्था पनि छ। यही तपाईँले जो ओली भित्रका हाम्रो ज्येष्ठ सदस्य अभिभावक पोसकर ओलीको बारेमा जो समसामयिक कुरा उठान गर्नुभयो, यो पक्कै पनि ओली वंश समन्वय समिति केन्द्रले पनि उहाँलाई अभिनन्दन र सम्मान गरिसकेको अवस्था छ। त्यस्तै यही वर्ष पनि हामीहरूले ओली वंश ओलीहरूको कुल पूजन कार्यमा उहाँहरूलाई सम्मान गरेका छौँ। उहाँलाई ज्येष्ठ नागरिकको दर्जा दिनको लागि गिनिज बुकमा नाम लेखाउन सम्म ओली वंश समन्वय समिति दाङले पहल गरिरहेको छ। उहाँ एउटा आर्थिक हिसाबले पनि कमजोर हुनुहुन्छ, शारीरिक र हिसाबले पनि उहाँ दिन प्रतिदिन कमजोर भइरहेको अवस्था छ। यसलाई ओली वंशले आर्थिक हिसाबले पनि सहयोग गरिरहेको अवस्था छ।
त्यो त अब 116 वर्षको वृद्ध भइसकेपछि भित्र बाहिर गर्नै गाह्रो छ। इभन उहाँको घुँडाहरू खुट्टा पनि चलाउन सक्ने अवस्था छैन, हड्डी र छाला बाहेक केही पनि छैन उहाँको शरीरमा। त्यस्तो अवस्था हामी घरमै गएर सबै कुराहरू बुझेर आएका छौँ होइन। उहाँको स्वास्थ्य स्थिति निकै नै नाजुक छ, आर्थिक समस्या धेरै नै छ त्यो घरमा र यो ओली वंशले आर्थिक समस्या त्यहाँ जुन साँझ बिहान टार्नै गाह्रो छ त्यो कुरालाई पनि केही माथि उकास्ने कोसिस पनि गरेको छ कि सम्मान मात्र?
नै, यो भर्खरै हामीलाई जानकारीमा यो वृद्ध अभिभावक, हाम्रो ज्येष्ठ नागरिक, हाम्रा अभिभावकलाई हामीले भर्खरै उहाँ यो अवस्थामा हुनुहुन्छ भन्ने कुरा हाम्रो खोजको क्रममा जानकारीमा आएको छ। पक्कै पनि ओली परिवारले उहाँको आर्थिक उन्नतिको लागि, जीविकोपार्जन गर्नको लागि आर्थिक सहयोग पनि गरेको छ र अब हामीले आगामी दिनहरूमा पक्कै पनि राज्यले यस्ता ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको स्वास्थ्य, उहाँहरूको पालन पोषण र उहाँहरूको आर्थिक अवस्थालाई राज्यले पनि हेर्नुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ। यो ओली वंश समन्वय समिति ओली परिवारभित्र एउटा ज्येष्ठ सदस्य हुनुहुन्छ जो 116 वर्षको, जो यो नेपालीहरूको पहिचान पनि हो। त्यसैले उहाँको आर्थिक अवस्था निकै कमजोर छ। त्यसैले स्वदेश र विदेशमा बस्नुहुने सम्पूर्ण ओली बन्धुहरू, विभिन्न इष्टमित्रहरू सबैले उहाँको आर्थिक स्थितिलाई बुझिदिकन आर्थिक सहयोग गरिदिन हुन म ओली वंश समन्वय समिति दाङ परिवारको तर्फबाट आर्थिक सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हजुरहरूले आर्थिक सहयोग गर्न चाहनुभयो भने पोसकर ओली उहाँको सम्पर्क नम्बर रहेको छ 9840265911 नम्बरमा सम्पर्क गरेर हाम्रा ज्येष्ठ सम्मानित हाम्रा अग्रज व्यक्तित्व जो पोसकर ओली हुनुहुन्छ उहाँहरूलाई आफूले सक्दो सहयोग गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर।